मौसम विज्ञान विभागका अनुसार आगामी 2 दिन अत्याधिक गर्मी हुने र तातो हावा चल्ने जोखिम रहेको छ। विगत केही दिनदेखि देशका अधिकांश भूभागको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेको छ। तराईमा धेरै गर्मी र हावा समेत तातो चल्ने विभागले जनाएको छ। विगत केही दिनदेखि देशका अधिकांश भागको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेको देखिन्छ। आगामी केही दिनसम्म देशभरको तापक्रमको अवस्थाको विश्लेषण अनुसार तराईका भूभागमा अत्याधिक गर्मीको सम्भावना रहेकाले आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। साथै विभागले तातो लहरको असरबाट बच्न गर्मीको समयमा घरभित्रै रहन, घर बाहिर नजान, हलुका र सुतीका कपडा लगाउन, घर बाहिर निस्कदा टाउको छोप्ने, टोपी लगाउने, नियमित र पटक पटक पानी तथा झोल पदार्थ पिउने सुझाव दिएको छ। तातो हावा तथा तातो लहर लूबाट थकाई लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुन सक्ने भएकाले लूबाट बच्न सुझाएको छ।